सलमान नि मै हो, शाहरुख नि मै हो, ऋतिक नि मै हो, समीर नि मै हो।
ओइ ओकाले ओइ ओकाले म हुँ छमिया, काले तिमी मन पर्यो पागल दुनियाँ, हाम्रो यो मायालाई देखाउ सबैलाई।
अनमोलजीको चाहिँ स्ट्यान्डर्ड मनपर्छ है, एकदमै वेटमा बस्नुहुन्छ उहाँ चाहिँ। प्रदीपजीको चाहिँ मलाई एक्टिङ, उसको लुक एक्टिङ एकदम मलाई मनपर्छ होइन। अब समीरजीको चाहिँ अरूभन्दा नि एक्सन, अरू त त्यति खासै मलाई चाहिँ ठिकै लाग्छ होइन। मलाई चाहिँ अब शाहरुख खानको एकदमै यो त मनपर्छ होइन,
छोडेर मलाई पनि यो वाला लुक्स ओके।
एकदम मनपर्छ उहाँको चाहिँ, एकदम मलाई चाहिँ मनपर्ने हिरो पनि हुनुहुन्छ।
त्यो त सबलाई
शाहरुख खानको लेभलमा कोही नै मेरो अगाडि चाहिँ आउँदैन। नेपालमा मलाई चाहिँ शाहरुख खान जस्तै हिरो लाग्ने भनेको पल शाह नै हो।
कोट गर्नु न।
तारिफै के गरौँ चम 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 चन्द्रमा, भगाई लाने मन छ वैशाख 15मा, मन मर्जी गरेर मनको धोको फेरौली, सोह्रै सिँगार गरी ऐनामा हेरौली, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
चम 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 चन्द्रमा वैशाख 15मा, काला आँखामा चस्मा लगाउले, काला काला आँखामा चस्मा लगाउले।
Thank you.
तपाईँहरूकै रिलिज भएको दिन दुर्गेश थापाको गीतले सबै रेकर्ड तोड्यो नि, के भन्नुहुन्छ यसमा?
सब रेकर्ड तोड्यो उहाँको गीतले गर्दा पनि अब एकदम हामीले मात्रै सबैलाई गाह्रो भएको छ। युट्युबभरि उहाँकै छ, अब के भन्नु नि,
दुर्गेशजीको गीतले छायामा पार्यो भन्न पाइयो?
त्यस्तो त भन्न पाइएन, उहाँको आफ्नो जनर हो होइन। र पनि त्यो एकदम मोस्ट वेटेड गीत हो कि गुराँस नानीको त्यो पहिलेदेखिको त्यो मान्छेहरूले वेटिङमा थिए होइन। रीति जाने वैशाखको के गरौँ म घमण्ड, तिम्रै काखमा सिरा भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौला, मरेसँगै मरौला, बाँचे बाँचौला। नमस्ते, म कलाकार टेक विषय। हाम्रो नयाँ गीत आएको छ छमिया, त्यसको विषयमा चाहिँ हामी आज इन्टरभ्यूमा छु। Thank you so much भन्न चाहन्छु, हजुरहरूले हामीलाई सम्झिनु भयो। थोरै सुनाउन चाहन्छु गीत। ओइ ओइ ओकाली ओइ ओकाली तिमी छमिया, काली तिमी मन पर्यो पागल दुनियाँ, हाम्रो यो मायालाई देखाउँ सबैलाई। सलमान नि मै हो, शाहरुख नि मै हो, ऋतिक नि मै हो, समीर नि मै हो।
ओइ ओकाले ओइ ओकाले म हुँ छमिया, काले तिमी मन पर्यो पागल दुनियाँ, हाम्रो यो मायालाई देखाउ सबैलाई। पूजा नि मै हो, आँचल नि मै हो, वर्षा नि मै हो, प्रियङ्का नि मै हो।
एकछिन मैले तपाईँलाई रोकेँ, किनकि यो सम्पूर्ण गीत यी सुन्न पाउनुभयो भने त फेरि युट्युबमा को जाने होइन। तपाईँहरू हाम्रो कुन युट्युबबाट आएको छ?
हाम्रो यो चाहिँ स्मिता स्नेहा इन्टरटेनमेन्टबाट।
सो यो युट्युब च्यानलमा गएर चाहिँ हाम्रो दर्शकले पुरै गीत चाहिँ हेर्नुहुनेछ। यति गीत त इभन टिकटकमा पनि धेरैजनाले सुनिसक्नुभयो, सबैलाई याद पनि भइसक्यो।
हजुर हजुर हजुर
जस्तै टेक्सर र हाम्रो बिमलाजीको यो सहकार्यमा यो गीत आइसकेको छ होइन।
हजुर
दुवैजनाको गीतले माया पनि पाइरहेछ टिकटकमा, त्यसको लागि बधाई पनि छ।
हजुर, thank you so much.
Thank you so much.
So यो गीतमा भनेको छ नि, अनमोल नि मै हुँ, प्रदीप नि मै हुँ होइन, समीर नि मै हुँ, पल्सा नि मै हुँ भनिरहेछ।
हजुर,
त्यो फिल कहिलेकाहीँ हुन्छ हुँदैन टेक्सर?
त्यस्तो फिल चाहिँ हुँदैन, म जे हुँ त्यही हुँ। अब सङ्गीतकारले अब गीतकारले गीत बनाइदिनु भयो, ठिकै छ नि त, ल त गाइदिउँ भनेर गीत पनि अब अलिक त क्याची थियो, त्यही भएर गाइदिएको मात्रै हो। म चाहिँ यो बन्छु भन्ने चाहिँ छैन, म गायकको गायकमै ठिक छु। यसो कहिले आफ्नो गीतमा आफै खेल्छु, त्यति मात्रै।
गायकमै ठिक। पछिल्लो समय आफै मोडलिङ पनि गरिराख्नु भएको छ होइन।
हजुर
सो अब स्थापित गायकै भइसक्नुभयो तपाईँको, अब 200-300 भन्दा धेरै गीत नै भइसकेका छन् होइन।
हजुर
अब जो गीतमा यी नामहरू खुल्लाएका छन् होइन, ती नामकै विषयमा थोरै कुरा गरौँ न। जस्तै अनमोलको राम्रो लाग्ने पक्ष के हो, प्रदीपको राम्रो लाग्ने पक्ष के हो, समीर र पलको राम्रो लाग्ने एक एकवटा पक्ष के के हो त टेकजीलाई?
हजुर। अब मलाई चाहिँ अनमोलजीको चाहिँ स्ट्यान्डर्ड मनपर्छ है, एकदमै वेटमा बस्नुहुन्छ उहाँ चाहिँ, अनि उहाँले चाहिँ सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ, एकदमै इनोसेन्ट हुनुहुन्छ होइन। अनि हाम्रो पलजीको चाहिँ के मनपर्छ भने उहाँले सबैलाई माया गर्नुहुन्छ, अनि उहाँ समाजसेवी मान्छे नै हुनुहुन्छ, मेरो एकदमै आत्मीय मित्र पनि हुनुहुन्छ। उहाँको बारेमा त धेरै कुरा भन्न जरुरी नै छैन। मलाई एकदम धेरै माया गर्ने, मलाई चाहिँ अब भनौँ न उहाँको त्यो चस्मा लगाउनेबाट धेरै राम्रो पाएको छ मलाई चाहिँ। थुप्रै गीत गरियो पनि उहाँले धेरै गीतहरू हाम्रो चाहिँ प्रमोसन पनि राम्रै गरिदिनु भयो।
जताततै मेला महोत्सवहरूमा। त्यसपछि चाहिँ हाम्रो प्रदीपजीको चाहिँ मलाई एक्टिङ, उसको लुक एक्टिङ एकदम मलाई मनपर्छ होइन। अब समीरजीको चाहिँ अरूभन्दा नि एक्सन, अरू त त्यति खासै मलाई चाहिँ ठिकै लाग्छ होइन। तर चाहिँ एक्सन अनि एक्सन चाहिँ अब जे होस् उहाँले चाहिँ एकचोटि आएर चाहिँ अब जे होस् नेपालमा चाहिँ ब्रान्डै हुनुभएको छ।
एक्सन।
अनि फेरि अब हाम्रै गाउँको हुनुहुन्छ होइन, विराज दाई अब आफ्नो दाई हुनुहुन्छ, उहाँको चाहिँ त्यही एक्सनहरू मनपर्छ मलाई।
अब यी चारैवटा नामलाई अब रेटिङ गरौँ होइन, अब एक्टिङको हिसाबले नगरौँ किनकि गायक हुनुहुन्थ्यो भने हामी तपाईँलाई त्यो दिन्थ्यौँ, गायकीको हिसाबमा ल रेट गर्नु भनेर दिन्थ्यौँ।
हजुर हजुर
एक्टिङको हिसाबमा नजाऊँ, तपाईँलाई लुक्सको हिसाबमा जाउँ न त। अब मन त पर्न सक्छ नि त, तपाईँलाई यो धेरै मन पर्न सक्ला, यो कम मन पर्न सक्ला होइन।
हजुर हजुर।
सो लुक्सको हिसाबले 1 2 3 4 मा राख्नु पऱ्यो यी चारवटा नामलाई, कसरी राख्नुहुन्छ?
म एक नम्बरमा चाहिँ अब पलजिया राख्छु, दोस्रो नम्बरमा चाहिँ अनमोल राख्छु, अनि तेस्रोमा चाहिँ प्रदीपा राख्छु, अनि चार नम्बरमा चाहिँ हाम्रो के अरे समीरजी राख्छु।
चारको तुलनामा समीर अलिक कम जस्तो देखिरहन्, किन अब पछि कति धेरै छन् फ्यानहरू उहाँका त होइन।
होइन सबको आफ्नो आफ्नो
अनि यसले किन फेरि फोटोमा राखो भनेर गाली गर्ने कमेन्ट पनि आउन सक्छ क्या फेरि, अहिले त जमानै फरक छ।
होइन, यस्तो यस्तो हो कि अब उहाँहरूको धेरै मुभीहरू हेरेर होला मलाई चाहिँ होइन।
ए ओके,
अब समीरजी पनि एकदमै मनपर्ने मान्छे हो होइन, किन भन्दाखेरि उहाँले पहिलो फिल्ममा नै उहाँ चाहिँ अब हिट भनेको धेरै राम्रो हो नि त होइन। उहाँले चाहिँ एउटै फिल्ममा चाहिँ जे होस् नेपालमा चाहिँ खतरै भन्ने भन्नु भएको छ क्या, त्यो चाहिँ एकदम मलाई मनपर्छ कि।
बवाल छ। एउटै फिल्मबाट चाहिँ 10वटा जतिको।
तर चाहिँ ह्यान्डसममा चाहिँ मलाई अरू चाहिँ किन मनपर्छ भन्दाखेरि तपाईँको धेरै फिल्महरू हेरेर नि होला होइन, उहाँहरूको मुभीहरू हेरेर नि होला।
नम्बर वानमा उहाँलाई नै भन्छु। त्यसपछि हाम्रो वर्षा हुनुहुन्छ, हाम्रो वर्षा दिदी, उहाँलाई पनि एकदमै मनपर्छ उहाँ पनि। अनि त्यसपछि हाम्रो आँचल एकदमै बोल्ड हुनुहुन्छ होइन, उहाँ पनि अहिलेको एकदमै चर्चित, सबैले मन पराइराख्नु भएको। अनि सो त्यसपछि पूजा शर्मा।
पूजा शर्मा, ओके। अब तपाईँलाई चाहिँ अब फिल्म खेल्ने मन छ कि छैन? तपाईँलाई चाहिँ म्युजिक भिडियो तपाईँले नि खेलिसक्नु भएको छ कि मलाई थाहा छ।
मलाई त मुभी त छैन मलाई त्यस्तो। अनि अब म गाउने मान्छे हो होइन, म गाउनेमै सीमित रहन्छु र त्योभन्दा माथि मैले उचाइमा सोचेको पनि छैन र मैले सक्दिनँ पनि। एक्टिङहरू खासै गर्नलाई अलिकति गाह्रै हुन्छ। गाउने मान्छे भएको कारणले अब पहिल्यैदेखि गाउने नै सिकिरहेको कारणले चाहिँ गाउनेमै इन्ट्रेस्ट छ।
ओके, जस्तै कि अब यो गीतमा अब यति नाम भनेपछि अरू छोड्न मिल्दैन, शाहरुख, सलमान, अमिर, ऋतिक भनेको छ होइन।
हजुर
शाहरुख, सलमान, अमिर, ऋतिकबाट चाहिँ तपाईँलाई के कुरा चाहिँ उहाँहरूको अति मनपर्छ सबैको, के कुरा चाहिँ चोरौँ चोरौँ लाग्छ क्या, यो कुरा चाहिँ चोरेर मलाई पनि
मलाई चाहिँ अब शाहरुख खानको एकदमै यो त मनपर्छ होइन,
यो वाला लुक्स? ओके,
एकदम मनपर्छ उहाँको चाहिँ, एकदम मलाई चाहिँ मनपर्ने हिरो पनि हुनुहुन्छ।
त्यो त सबलाई।
शाहरुख खानको लेभलमा कोही नै मेरो अगाडि चाहिँ आउँदैन। त्यसपछि अब सलमान दाईको चाहिँ डायलगहरू अनि फाइटहरू बवाले मनपर्छ।
केही डाइलगहरू जान्छ
डायलगहरू त्यस्तो याद त छैन,
के प्यार के अरे थप्पड से डर नहीं लगता है प्यार से लगता है भन्ने छ नि।
त्यस्तो डायलगहरू म याद गर्दैन, तर मलाई चाहिँ मनपर्ने पर्सनालिटीमा चाहिँ शाहरुख खानै मनपर्छ।
ओके, अनि ऋतिक र आमिरमा पनि जाउँ न त।
अब अमितजीको चाहिँ म एकदमै ठुलो फ्यान हो, खत्रै एक्टिङ गर्ने मान्छे हो। मलाई चाहिँ फिल्महरू उहाँको एक्स्ट्रा लाग्छ उहाँको चाहिँ। ऋतिक दाईको पनि अब हाम्रो चाहिँ ऋतिक रोशनजीको पनि एक्टिङहरू, फिल्म मुभीहरू सबै अब इन्डियाको कुरै छोड्नुहोस्, सबै हेरेर मनपर्छ। तर अलिकति पर्सनालिटी भनेको त शाहरुखजीको नै मनपर्छ बवाल।
घुमिफिरी रुम्जाटा भने जस्तो घुमिफिरी शाहरुख खान।
हजुर हजुर,
ऋतिकलाई चाहिँ के कुरा अति मनपर्छ तपाईँलाई?
ऋतिक रोशनको लुक चाहिँ बवाल छ।
ओके, सो यी 8वटा हिरो मध्ये होइन, अब विश्वभरि 7जना मान्छे एउटै खालको हुन्छन् भन्छन् होइन, अब लुक्सै नमिले नि केही न केही बिहेभियर, केही न केही हरकत, यी 8वटा हिरो मध्ये कोसँग चाहिँ तपाईँको केही न केही हरकत अलिकति भए पनि मिले जस्तो लाग्छ?
हजुर हजुर, मेरो चाहिँ पल्जीसँग धेरै काम गरेर होला सायद।
के पलजीसँग चाहिँ अझै के चाहिँ बेसी मिल्छ?
मलाई पल्जीसँग किन भन्दाखेरि उहाँको सुटिङमा म चाहिँ अब मेरै गीतमा चाहिँ उहाँले धेरै गीत गाउनु भएको छ नि त। अनि सुटिङमा जाँदाखेरि चाहिँ मैले उहाँलाई एकदम वाच गर्छु कि उहाँले कसरी हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यही त्यही कुराहरू मलाई गर्ने मन लाग्छ। अनि अब उता शाहरुखजीको पनि म धेरै ठुलो फ्यान भएको हुनाले चाहिँ अब अहिले चाहिँ पहिला पहिला त्यति खासै इच्छा थिएन, अब अहिले चाहिँ धेरै पल्जीसँग धेरै सङ्गत भएको हुनाले चाहिँ नेपालमा मलाई चाहिँ शाहरुख खान जस्तै हिरो लाग्ने भनेको पल शाह नै हो।
नेपालको साहरुख खान पल शाह।
हजुर, उहाँको एक्टिङ अहिले त्यस्तै त्यस्तै लाग्छ नि त, त्यही भएर चाहिँ सायद उहाँको म्युजिक पनि धेरै हेरेर होला, उहाँ एकदम मन पर्नुहुन्छ।
ओके, बिमलाजीलाई चाहिँ 8वटा नायिका काजोल, नोरा, कट्रिना होइन भनेको छ होइन, रानी पनि भनेको छ, अघि 4वटा नाम लियौँ, तीमध्ये कोसँग चाहिँ तपाईँको केही न केही कुरा अलिक कोसँग मिल्छ जस्तो लाग्छ?
मेरो त खै कसरी भन्ने अब त्यो सायद मिल्न अब मिल्दैन पनि होला, किनभने म खासै डान्सहरू पनि गर्दिनँ। हाम्रो नोरा त अस्ति भर्खरै हाम्रो नेपालमा पनि यति ठुलो कन्सर्ट गरेर जानुभयो होइन। त्यसै गरी हाम्रो रानी अनि कट्रिना भन्नेको अब उहाँहरू जस्तो ठाउँमा उहाँहरूको जस्तो ठाउँलाई सोचेर मैले आफू आफ्नो चिजहरू भन्दाखेरि चाहिँ अलिकति नसुहाउला जस्तो लाग्छ मलाई चाहिँ। अनि जे छु म बिमला नै हो होइन, त्यही भएर चाहिँ मलाई त्यस्तो खासै केही लाग्दैन। सायद अब बोल्ने शैलीहरू पनि खासै मिल्न जाँदैन होला पनि सायद त्यो पनि।
ओके, टेकजीको तपाईँलाई पर्सनल्ली मनपर्ने गीत कुन हो अहिलेसम्म? कुन गीत सुन्दाखेरि चाहिँ वाउ लागेको थियो?
मलाई काला काला आँखामा चस्मा लगाउने भन्ने गीत चाहिँ एकदम।
दुईजनाबाट सुनौ न त यो गीत है अहिले। केटीको पार्ट विमलाजीबाट, केटाको पार्ट तपाईँबाट।
आउँछ है।
खै मलाई शब्दहरू चाहिँ याद छैन ल।
स्यान्डल लगाउँछु भन्ने थियो। ओके, म गाउँछु।
तपाईँ सपोर्ट गर्नु न।
तारिफै के गरौँ म चम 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 चन्द्रमा, भगाई लाने मन छ वैशाख 15मा, मन मर्जी गरेर मनको धोको फेरौली, सोह्रै सिँगार गरी ऐनामा हेरौली, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
चम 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 चन्द्रमा वैशाख 15मा काला आँखामा चस्मा लगाउले, काला काला आँखामा चस्मा लगाउले।
Thank you.
Okay, thank you so much. र यो बिमलाजीमा चाहिँ अब सबको तारिफ गरिरहेको छ होइन, बिमलाजी चाहिँ कस्तो पाउनुभयो सँगै काम गरेपछि?
मैले चाहिँ उहाँलाई चिनेको धेरै भएको छैन, यही 15-20 दिन जति भयो होइन। एकदम फ्रेङ्कली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। स्वर नि मलाई कस्तो मिठो लाग्छ उहाँको इन्सिडेन्ट एकदम बवाल लाग्छ कि ट्याक्कै गाउनु त यहाँ छन् जस्तो लाग्छ उहाँको स्वर चाहिँ। म उहाँलाई अस्ति नै भनेको थिएँ, तपाईँको स्वर चाहिँ मिठो छ होला, एकदम दामी छ, अलिकति इन्डस्ट्रीमा चाहिने स्वर हो कि उहाँको चाहिँ। जे होस् अब अहिले त नजिक हुँदा झन् अब बिमलाजी एकदम राम्रो लाग्छ मलाई चाहिँ, उहाँको बोली उहाँको स्वभाव एकदम राम्रो लाग्छ।
ओके, गीतले कस्तो खालको प्रतिक्रिया पाइरहेको छ, अझै कति एक्सपेक्ट गर्नुभएको थियो?
अब गीतले चाहिँ अब मैले सोचेको जस्तो त पाएको छैन होइन, किन भन्दाखेरि अब हाम्रो गीतहरू अनेक गीतहरू राम्रो भइरहेछ, अस्ति डिमान्ड पनि गऱ्यो, त्यो बेला राम्रै गरेको टिकटकमा। अब किन भन्दाखेरि हाम्रो लिसनरहरू अहिले नेपालमा त्यस्तो छ कि अहिले राम्रो गीत त सुन्दैनन्। अब यहाँ छाडा गीतमा चल्ने ठाउँमा अनि अब यस्तो चल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। कति धेरै मान्छेहरूले कति राम्रो गीत बनाएको हुन्छ र पनि डुबिरहेको हुन्छ होइन।
हो नि,
यहाँ छाडा गीतहरूले त भोलि अस्ति एउटा गीत थियो चुम्मा चुम्मा भन्ने, त्यही मान्छे चल्यो, त्यही अब 2 मिनट पुगिसक्यो
त्यो भयो तिजको सङहरू।
नेपालमा हिट हुन छाडा गीत ल्याउन पर्यो।
हेर्नु न। अब त्यहाँ अब त्यही छ कि यहाँ नेपालमा चलेको
तपाईँहरूकै रिलिज भएको दिन दुर्गेश थापाको गीतले सबै रेकर्ड तोड्यो नि, के भन्नुहुन्छ यसमा?
सब रेकर्ड त अड्यो। उहाँको गीतले गर्दा पनि अब एकदम हामीले मात्रै सबैलाई गाह्रो भएको छ, युट्युबभरि उहाँकै छ, अब के भन्नु नि।
दुर्गेशजीको गीतले छायामा पार्यो भन्न पाइयो?
त्यस्तो त भन्न पाइएन, उहाँको आफ्नो जनर हो होइन। र पनि त्यो एकदम मोस्ट वेटेड गीत हो कि गुराँस नानीको त्यो पहिलेदेखिको त्यो मान्छेहरूले वेटिङमा थिए होइन, त्यहाँदेखि त्यत्रो ऱ्यापर हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ। अनि अब त्यत्रो त्यो उताबाट त्यो खलिफालाई ल्याएको छ दुर्गेशजीले, जताततै मौसम हिँडिरहेको छ, उसको त वेटिङमा मान्छे हुन्छ नि त, त्यो आइसक्यो भने त ब्लास्ट त हुन्छ नै।
अनि
दाइले चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति केयर गर्नुहुन्छ कि कसरी गीत हिट हुन्छ सबै दुर्गेश दाइलाई थाहा छ।
सब कुरा थाहा छ। कि कस्तो लाग्यो पर्सनल तपाईँलाई चाहिँ, के भन्नुहुन्छ यो गीत?
आइडिया चाहिँ ठिकै हो, गीत चाहिँ अब ठिकै पनि लाग्छ मलाई चाहिँ होइन, आइडिया चाहिँ राम्रो हो यो चाहिँ कसरी गीतलाई, किनभने त्यतिसम्म गर्न आउँदा गीत चल्दैन नेपालमा।
कन्सेप्ट चाहिँ बबाल, हिट गराउने, सही हो। ओके बिमलाजी, तपाईँलाई चाहिँ अब कस्ता गीतहरू लिएर आउन मन छ दर्शकमाझ?
हजुर, मलाई चाहिँ अब फेरि पनि यस्तै यस्तै डान्सिङ सङहरू, लोक पपहरू नै गर्न मन छ। अनि अरू जनरलको पनि गर्न मन छ होइन, सेमी क्लासिकलहरू। अब जसले जसरी जस्तो दिनुहुन्छ, अब गीतहरू, शब्दहरू, सङ्गीतहरू राम्रो भयो भने अवश्य पनि ल्याउँछु।
ओके, तपाईँलाई चाहिँ अब कस्ता गीतहरू छन् पाइपलाइनमा तपाईँका गीतहरू नि प्रतीक्षित नै हुन्छन्।
म त हेर्नु, म चाहिँ भोलि गएर गीत हिट होस् या नहोस् मिठास चाहिँ हुन्छ
मिठास हुन्छ।
होइन। गीत मेरो चाहिँ हिट होस् नहोस्, आफ्नो ठाउँमा चाहिँ कन्ट्रोभर्सी आओस् नआओस्, मलाई कन्ट्रोभर्सीमा मतलब नै छैन। अब यदि म कन्ट्रोभर्सीमा आउने भए त म जमानादेखि नै अहिलेसम्म म सकिसक्थेँ होला होइन। कन्ट्रोभर्सीमा आएका कलाकारहरू कति धेरै गायब पनि भइसक्यो होइन, तर म चाहिँ त्यसरी कन्ट्रोभर्सीमा आउनु चाहँदैन। जे होस् मिठास चाहिँ हुन्छ। एउटा गीत तपाईँले सुन्नुभयो होला, मेरो भर्खर अस्ति आएको थियो, सुन्नुहुन्छ?
प्लिज।
रीति जाने वैशाखको के गरौँ म घमण्ड, तिम्रै काखमा सिरा भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौला, मरेसँगै मरौला, बाँचे बाँचौला। यो गीत एकदमै धेरै श्रोताले मन पराइदिनु भएको थियो, जसमा 10 लाख प्लस टिकटक बनेको छ। अहिले लगभग हराएर 60 लाख भ्युज गरेको छ। नयाँ युट्युबबाट हालेको थियौँ हामीले, जिरोबाट हालेको थियौँ, 60 लाख भ्युज गएको छ। यसमा चाहिँ नेपालमा चाहिँ राजेश हमाल दाईदेखि लिएर बालेन शाहदेखि सबले टिकटक बनाउनु भएको छ। एकदम मनदेखि एकदम खुसी लाग्छ मलाई चाहिँ।
मलाई नि पर्सनली गीत चाहिँ मनपर्छ यो गीत चाहिँ।
मलाई पनि मन छोएको गीत हो होइन।
Thank you.
So अब अहिले पनि मन छुने गीत नै छ होइन, अहिलेको अडियन्सलाई मनपर्ने गीत छ।
हजुर हजुर
I think सबको उसमा पुगिसकेको छैन विभिन्न कारणवश, बट टिकटकबाट त जति सक्दो पुगिरहेको छ।
हजुर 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 हजुर,
अझै धेरै सफलताको शुभकामना।
thank you so much.
नसुन्नुहुने दर्शकलाई गीतलाई लिएर अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी चाहिँ गीतलाई लिएर के भन्न चाहन्छौँ भने हजुरले हामीलाई बोलाइदिनु भयो, thank you so much. नाम बिर्सेँ के रहेछ, ए काट्नु हुनुहुन्छ।
हाम्रो Amisha Rijal,
Thank you Amish रिजालजी, तपाईँले बोलाइदिनु भयो अनि यहाँसम्म ल्याइदिनु भयो, हाम्रो गीत प्रमोसन गरिदिनु भयो, thank you so much. यसै गरेर सम्झिनु होला। र श्रोताहरूलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो नयाँ गीत आएको छ, छमिया गीत भर्खर आएको छ, स्मिता स्नेहा इन्टरटेनमेन्टबाट सबैजनाले हेर्नुहोला।
स्नेह इन्टरटेनमेन्ट।
बिमलाजी र मैले गाएका छौँ, हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ, सबैले माया गर्नु भन्न चाहन्छु।
बिमलाजी?
त्यही नै हो, अब हाम्रो छमिया गीत आइसकेको छ हाम्रो टेकजी र मेरो भोइसमा अनि हाम्रो राहुल दाईको डिरेक्सनमा है। र हाम्रो स्मिता स्नेह Entertainment च्यानलमा रहेको छ, सबैजना गएर हेरिदिनु होला अनि टिकटकहरूमा पनि माया गरिदिनु होला है।
Smita.
र हामी सम्झिन चाहन्छु र हाम्रो राहुलजीलाई, उहाँले हामीलाई यति राम्रो काम दिनुभएकोमा thank you so मच.
जस्तो हो नि एकदमै।
अनि हाम्रो महेशजी हुनुहुन्छ क्यामराम्यान होइन, र सबैलाई सम्झिन चाहन्छु। हाम्रो सुस्मिताजी हुनुहुन्छ यसमा भिडियोमा, अनि हाम्रो चाहिँ अनि हाम्रो सन्जोग दाई हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु हाम्रो team.
सुषमाजी हुनुहुन्छ, सन्जोग दाई हुनुहुन्छ।
Thank you so much Rahulji, धेरै यति राम्रो कामको लागि सम्झिनु भयो, धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much for your time.
Thank you so much.
Thank you so much, thank you.
Thank you so much. Thank you.